अनि साँच्चै नै रेलले आयो, रेल ल्याएर साँच्चै नै भित्र आयो। एकछिन त चुप लाग्छन्, यो के हो, कागजको रेल हो कि साँचो रेल हो? उहिले 100 वर्ष अगाडिको रेल हो कि नयाँ प्रविधिको रेल हो? भने त उहिले त्यो नेपालमा रेल चलेको 1927 रहेछ, भनेको 93 वर्ष अगाडि। 93 सालको रेल भनेर फेरि लेखिन्छ। अनि त्यो जनकपुरमा ल्याएको रेल अगाडि डेस्क बोर्ड अत्याधुनिक हुन्छ, त्यो राम्रो मेकानिकल इन्जिनियर भएन भने चलाउनै सक्दैन। डेस्क बोर्डहरू छ त्यहाँनिर कम्प्युटरका, त्यो यसो देखायो फोटोमा, ए अनि कहिलेदेखि चलाइन्छ? चलाइन्छ यो छिटोभन्दा छिटो कोभिड चाहिँ अन्त्य भएर भनौँ। ए 20 करोडमा पाउने रेल 80 करोडमा ल्याएछ। अनि रेलका बाटाहरू बनाउनु पर्छ। पूर्वपश्चिम विद्युतीय रेल 1000 किलोमिटर बनाउने भनेर डिपिआर गरेका छौँ। काँकरभिट्टा र यिनीहरू रेल बनाउन सुरु गर्ने भनेर स्रोत साधन सम्पन्न गरेर सुरुवात गर्यो, अर्कै कुरा हुन्छ। त्यसो भइसके पछाडि खर्चियोस्, त्यो रेलै हो, उडेर आएको होइन, गुडेर आएको हो। सरकारले रेलको नयाँ क्षेत्र खोल्ने भनेको छ। नयाँ क्षेत्र आफ्नो स्रोत साधनले भ्याएन भने पनि विभिन्न स्रोतहरू जुटाएर भए पनि नेपालमा रेल मार्ग बनाउनै पर्छ। मैले आजको दिनमा यति भनेँ।
नयाँ कुरो।